नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। मुलुक विकासको ठूलो हिस्सा बराबरको रकम सेटिङ कमिसन घुस बनेर मन्त्रीज्यूहरू र उच्च पदस्थ कर्मचारीहरूको खातामा वर्षौंसम्म गइरह्यो। सिधै नगए पनि आफन्त र नातेदारको खातामा निरन्तर गयो गयो। तालमेल नमिलेको एउटा गजबको कुरा के छ भने देशका हरेक प्रधानमन्त्री मन्त्रीहरू सुशासनको भाषण दिएको दियै छन्, तर घुसखोरी रोकिएको चाहिँ कतै पनि देखिँदैन। घुस खाएर किनेको ठूलो टिभीमा घुसखोरी अन्त्य गर्छौँ भनेर मन्त्रीहरूले गरेको भाषण हेर्नेहरू कति हाँस्दा हुन्। ध्यान दिएर र ज्यान दिएर खोज्ने खोतल्ने हो भने अकुत सम्पत्ति कमाउनेहरू अनगिन्ती छ्यास छ्यास्ती भेटिन्छन्। एउटा सार्वजनिक पदमा भएको व्यक्तिको सम्पत्ति चेक गर्दा उसको परिवार, आफन्त, माइतीपट्टिको, ससुरालीपट्टिको, आमापट्टिको, मामापट्टिको, वरिपरि रहेका मित्र मण्डली र तिनका सपरिवारपट्टिकोदेखि लिएर गोरु बेचेको साइनोपट्टिका समेत सबका सबका बैंक खाता चेक नगरिकन चरो मुसो पत्ता लाग्दैन। चिट्ठा परेको छैन, अपुताली पाएको होइन, उद्योग धन्दा कल कारखाना छैन, तर लाइफस्टाइल भिभिआइपी कसरी सम्भव छ? त्यसैले सम्पत्ति विवरण माग्दा सम्बन्धित मन्त्रीको मात्र मागेर हुँदैन, उनीसँग सम्बन्धित सबका सबको विवरण मगाउनै पर्छ। विगतमा विशेष गरेर मन्त्रीका स्वकीय सचिव, सल्लाहकारहरूले अथवा सहयोगीहरूले मन्त्रीका लागि कमिसन घुस मागिदिने परम्परा थियो। मलाई लाग्छ यो महान परम्परा अहिलेसम्म पनि कायमै राख्नु भएको छ होला। अहिले पनि केही मन्त्रीका सल्लाहकारहरू वा आफन्तहरू विवादित र शङ्कास्पद व्यक्तिहरू छन्। के मुलुकका सारा मन्त्रीका सल्लाहकार, सहयोगी र स्वकीय सचिवहरूले आफ्नो ब्याकग्राउन्ड चेक गराएका छन्? मन्त्रीका वरिपरि बस्नु भनेको देशको महत्त्वपूर्ण कागजातहरू, सूचनाहरूमा पहुँच राख्नु हो। कुनै समारोहमा मन्त्रीसँग एउटा फोटो खिचेको आधारमा आफूलाई मन्त्रीको सबैभन्दा प्यारो मान्छे हुँ भनेर र त्यसै आधारमा बिहानको ब्रेकफास्टदेखि रातिको मदिरासम्म फ्रीमा धोक्नेहरूको कमी छैन। यो विषय गम्भीर छ। काम मिलाइदिन्छु भनेर, ठेक्का पारिदिन्छु भनेर मात्र होइन, एकपटक भेटाइदिन्छु भनेर पनि पैसा खाने आसेपासेबाट देशका धेरै मन्त्रीहरू घेरिनु भएको छ। प्रधानमन्त्री कार्यालयमा काम गरेकै भरमा सर्वसाधारण मान्छेको 12 लाख खाने व्यक्तिको बारे त गत कार्यक्रममा देखाइ नै सक्यौँ। विगतमा सरकारी पदहरू पैसा लिएर बेच्ने मन्त्रीका स्वकीय सचिव, सहयोगी, सल्लाहकारहरूको हुनुविधि प्रयोग भएको छ। कतिपय मन्त्री पत्नीहरू र पतिहरू यो यो कामको यति यति पैसा पर्छ भनेर रेड कार्ड नै लिएर बस्नुहुन्थ्यो रे। वर्तमान सरकारलाई आग्रह छ, सकिन्छ यो सम्पत्ति शुद्धिकरणमा कुर्सी भन्ने चिजै नराखौँ। सर म्याडमहरू धेरै बस्नुभयो, अब दौडाउनु पर्ने अवस्था छ र विगतमा भएका यस्ता भ्रष्टाचार खोजी खोजी बाहिर ल्याउनु पर्ने अवस्था छ। हिजोको करतुत निकाल्न सकिन्न भने ठिक छ, आजका लागि त रोकौँ। सारा सम्पूर्ण स्वकीय सचिवहरू इतिहासदेखि तिनको जति पनि सहयोगीहरू छन् तिनको इतिहासदेखि तिनको कारोबार, तिनको सम्पत्ति, तिनको क्रिमिनल रेकर्डदेखि लिएर सम्पूर्ण विवरण चेक गरिहालौँ। एउटा समिति नै तिनका उजुरीमा अन्तर्वार्ता गरोस् र त्यसपछि मात्र अनुमोदन गरोस्। तिनको टेलिफोन कलको रेकर्ड गरियोस्, private chat, Viber, WhatsApp, WeChat, Facebook मेसेन्जरको सारा पासवर्ड मन्त्री परिषदले राखोस् ताकि तिनका गतिविधि सधैँ सबै थाहा पाउन सकियोस्। कर्मचारीले खाने लाख 2 लाख घुस होला, तर करोडौंको डिल गर्ने हिम्मत कसैसँग भए उहाँ महाशयहरूसँग मात्र भएको दृष्टान्त कसै सामु लुकेको छैन। हरेक मन्त्रीका गतिविधि सीसी क्यामेरा मार्फत प्रधानमन्त्रीले नै चेक गर्ने हो भने र हरेक मन्त्रीका सहयोगीहरूलाई प्रधानमन्त्रीले अप्रुभ गर्ने हो भने ठुला भ्रष्टाचार 50% घट्छन्। नत्र टिभीमा मन्त्री भ्रष्टाचारको भाषण गर्ने, होटल क्याफे मा चाहिँ सालासाली सल्लाहकार सहयोगीहरू मन्त्रीलाई म मिलाउँछु, बजेट चाहिँ कति हो भनेर कमिसनको डिल गर्ने क्रम निरन्तर निरन्तर चलिरहन्छ। फुकीढल मरन्च्यासे लुरे मान्छे हेर्दा हेर्दै सर्टको टाँक उछिट्टिने गरी मोटाउँछ भने सोच्नुहोस्, देशले कोल्टो फेर्नुको साटो उत्तानो टाङ्ने लगाउनेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयका फलोअप र नयाँ रिपोर्ट र लाइभ कुराकानी र लाइभ समाधान सहितको यो कार्यक्रममा आज यी विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, हामीले विशेष गरेर राहत अथवा सामाजिक सुरक्षाका विभिन्न रकमहरूको दुरुपयोग भएको देखाउँदै आइरहेका छौँ। आज अर्को एउटा फलोअप र अर्को एउटा नयाँ दृष्टान्त हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। नुवाकोट बेलगढीको यो रिपोर्ट छ, जहाँ 2 नम्बर र 3 नम्बर वडाका नक्कली द्वन्द्व पीडित बनेर राहत रकम लिँदै आइएको खुलासा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यो खेल ठुलो छ जसलाई अख्तियारले हेरिरहेको छ, तर हामी थप रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। आजकै कार्यक्रममा झापाको घुसकाण्डलाई लुकाउने प्रयास गरिएको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। भनिएको लिएको घुसलाई जरिवानामा परिणत गर्ने कसरी भनेर 24 घण्टासम्म टाउको दुखाउँदा दुखाउँदा एउटा उपाय निकाल्नु भएको छ उहाँहरूले, जुन उपाय सुन्दा हास्यास्पद छ। हामी त्यो एउटा फलोअप घुसलाई कसरी क्लिन बनाउन खोजिएको छ त्यो नाटक आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा आजभन्दा 17 वर्ष अगाडि मैले अन्तर्वार्ता लिएका एक व्यक्तिका बारेमा देखाउन गइरहेका छौँ, जसले आजभन्दा 17 वर्ष अगाडि भनेका थिए, म केही असल काम गरेर देशको समाजको नाम राख्नेछु। तर 17 वर्ष पछाडि आज समाचार पढ्दा मानव तस्करको सञ्जालका नाइके बनेर देशको नाम राखेछन् ती व्यक्तिले। आज तिनका बारेमा कुराकानी गर्छौँ जो क्यानाडामा बस्छन्। आजकै कार्यक्रममा एउटा उदाहरणीय काम बौद्ध भिक्षुहरूले गरेका छन्। बाटोमा सरकारले केही नगरेपछि, स्थानीयले केही नगरेपछि आफै लागेर हिलाम्मे बाटोमा रोडाहरू हाल्ने काम आफै जागरुक भएर गरेका छन्। आज त्यसबारेमा कुराकानी गर्छौँ। अन्य विविध विषय छ। सबभन्दा पहिला आजको पहिलो विषय, हामीले नुवाकोटको बेलगढी नगरपालिकामा मृत्यु भइसकेका व्यक्तिका नाममा पनि सामाजिक सुरक्षा भत्ता लिँदै आएको देखायौँ। आज फेरि बेलकोटगढी नगरपालिकाकै अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। उक्त नगरपालिकाको वडा नम्बर 2 र 3 मा सक्कली होइन नक्कली द्वन्द्व पीडित बनेर राहत रकम लिँदै आएको खुलासा भएको छ। वडा नम्बर 2 का अध्यक्ष रमेश नेउपानेले द्वन्द्वबाट विस्थापित भनी नक्कली द्वन्द्व पीडितका नाममा सिफारिस गरेका कारण नक्कली द्वन्द्व पीडितले राहत पाइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 2 र 3 मा राज्यको स्रोत दोहनको अर्को अनियमितता बाहिरिएको छ। नेपाल सरकारले द्वन्द्वकालमा पीडित भएकालाई दिने राहत रकम 5 वर्ष अघि निधन भइसकेका व्यक्तिको नाममा अहिले भुक्तानी भइरहेको भेटिएको छ। बेलकोटगढी 3 की लक्ष्मी अधिकारीको 5 वर्ष अघि नै निधन भइसकेको छ। तर जिल्ला प्रशासन कार्यालय नुवाकोटले आर्थिक वर्ष 2074-75 मा वितरण गरेको विस्थापित राहत रकम पाउनेको सूचीमा उनको विवरण भेटिएको छ। उनको निधन भएको 4 वर्षपछि मात्रै नुवाकोट वडा नम्बर 2 का वडा अध्यक्ष रमेश नेउपानेले द्वन्द्वबाट विस्थापित परिवारको नाता प्रमाणित दिएका छन्। यही आधारमा जिल्ला प्रशासन कार्यालयले राहत रकम वितरण गरेको जनाएको छ। स्थानीय निकायको निर्वाचनबाट रमेश नेउपाने बेलकोटगढी नगरपालिका वडा नम्बर 2 का अध्यक्षका रूपमा निर्वाचित भएका थिए। तर नगरपालिका कार्यान्वयन भइसक्दा समेत तत्कालीन कुमारी गाविसको लेटर प्याड प्रयोग गरी उनले लक्ष्मी अधिकारी सहित उनका बाबु देवचन्द्र अधिकारी, विष्णु कुमार अधिकारी, सम्झना अधिकारी, नवीन कुमार अधिकारी, पार्वती अधिकारी र उमा अधिकारीको राहत रकम प्रयोजनको लागि नाता प्रमाणित गरिदिएका छन्। आफूसहित आफ्नो परिवार द्वन्द्वको कारण विस्थापित भएकाले राहत रकमको लागि सिफारिस पाऊ भनी देवचन्द्र अधिकारीले 2075 असार 25 गते निवेदन दिएका थिए। तर 3 नम्बर वडा कार्यालयले विस्थापित परिवार सिफारिस नदिएपछि वडा नम्बर 2 का वडा अध्यक्षले नाता प्रमाणित गरी राहत रकम पाउने बाटो खोलिदिएको भेटिएको छ। 3 नम्बर वडाका वडा सदस्य कौशिला पुडासैनले देवचन्द्र बाहेक उनको परिवार विस्थापित नभएको कारण आफूहरूले सिफारिस नदिएको बताए।
उहाँले चाहिँ कुन ओडाबाट लिएर आउनुभयो, कसरी चाहिँ सिफारिस लैजानुभयो र राहत लिएर आउनुभयो त्यो हामीलाई थाहा छैन। हामी 3 नम्बरलाई यो जानकारी छैन।
यति मात्र होइन, देवचन्द्रका छोरा नवीन अधिकारीले देवचन्द्र विस्थापित भएर काठमाडौँ पुगे पनि आफूहरू गाउँमै बसेको बताउँछन्।
मेरो बुवा घर बस्न नसकी काठमाडौँ छिर्नु भएर हाम्रो अरू 6 जनाको परिवार गाउँमै दुःख सुखका साथ बसेका थियौँ।
अहिले यो परिवारले द्वन्द्वबाट विस्थापित भएको भन्दै 7 जनाको झन्डै 25,000का दरले 1,75,000 रुपियाँ बुझेका छन्, जसमध्ये उनका बुवाले पहिलेदेखि नै बुझ्दै आएका थिए। 3 नम्बर वडा कार्यालयले सिफारिस नदिनु, पीडित भनिएको परिवारले नै आफूहरू गाउँमै बसेको बताउनु तथा वडा 2 का वडा अध्यक्षले अर्को वडाको कागजपत्र प्रमाणीकरण गर्नुले द्वन्द्व पीडितका नाममा राज्यले दिँदै आएको राहत रकम दुरुपयोग भएको आशंका उब्जिएको छ। यसअघि यसै वडामा निधन भइसकेका मानिसका नाममा सामाजिक सुरक्षा भत्ता लिएको देखाएका थियौँ। अहिले यस विषयमा अख्तियारले छानबिन गरिरहेको छ।
दर्शक महानुभावहरू, त्यहाँको अनियमितताको हिसाब यति लामो छ, यति लामो छ, हामी आशा गर्दछौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसलाई सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ र यसको रिजल्ट चाँडै नै आउनेछ। सम्पूर्ण स्थानीय लगायत सबैजना त्यसको प्रतीक्षा गरेर बसिरहेका छन्। यो फेरिस्त अत्यन्तै लामो छ, यो सिलसिला अझै चल्ने सम्भावना छ र हामी निरन्तर रूपमा त्यस्ता अनियमितताको फलोअप भने गर्दै नै जानेछौँ। यो कुराको जानकारी आदरणीय दर्शक महानुभावहरूलाई म गराउन चाहन्छु। र टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिन चाहनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म बागलुङदेखि दुर्गा खड्का।
हजुर, दुर्गा खड्का बागलुङ, आफ्नो सिधा कुरा राख्नुहोला खड्काजी।
सर, यो सरकारले गरिबी वितरण पत्र वितरण गरिरहेछ नि, परिचय पत्र।
हजुर
जुन जुन परिवार वास्तविक गरिब छ त्यो परिवारले नपाए, जुन 1% पनि गरिब रेखा मुनि पर्दैन तिनीहरूको लागि वितरण भइरहेको छ सर।
हजुर,
सम्बन्धित निकायको ध्यान जाओस् र फेरि सम्बन्धित निकायले हेरेर बाँडियोस्।
भनेको यो विशेष गरेर तपाईँले बागलुङको यो विषय उठाउनु भएको छ, तपाईँलाई त्यस्तो जानकारी आएको छ कि जो साँच्चै नै विपन्न हुन्, गरिब हुन्, उनीहरूले परिचय पत्र पाएका छैनन्, तर जो गरिब होइनन् तिनले पाइरहेका छन्, नक्कली गरिब बनिरहेका छन्?
हजुर, नक्कली यसमा दर्ता छ कि हाम्रो दर्ता स्वास्थ्य बिमामा पहिल्यै वितरण भइरहेको छ, हाम्रो परिचय पत्र वितरण भएको छैन, तर हामीलाई डकुमेन्ट प्राप्त भएको छ।
हजुर,
त्यो डकुमेन्टमा जो गरिबीमै पर्दैन, 1% पनि मुनि छैन, तिनीहरू गरिबमा पर्नु भयो। जो गरिब छ वास्तविक उनीहरू गरिबमै पर्नु भएन। अब तिनीहरूलाई परिचय पत्र बाँड्दैछ, तर त्यो बाँड्दाखेरि छानबिन गरेर मात्रै बाँडियोस्।
हस्, म यहाँलाई यो गम्भीर विषय उठान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्ता सचेत युवाहरूले यसै गरी ध्यान आकर्षण विभिन्न क्षेत्रमा गराउनु भयो भने नीति निर्माताहरूलाई सजिलो पक्कै पर्नेछ र म सरकारको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। हाम्रो कार्यक्रमका सबै श्रृङ्खलाहरू हेर्ने व्यवस्था गरियोस् ताकि सर्वसाधारण मानिसले दैनिक जीवन भोग्दा भोगेका समस्याहरू अनि जानाजान मानिसहरूलाई नक्कली प्रमाणित गरिएका आफ्नो आफ्नो पदको चरम दुरुपयोग गरेका विभिन्न दृष्टान्तहरू कार्यक्रममा देखाइने हुँदा यो सरकारको समृद्धिको सपना पुरा गर्नका लागि पनि हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्न अनुरोध हामी फेरि पनि गर्न चाहन्छौँ र सम्बन्धित निकायको यस विषयमा, गरिबी परिचय पत्रका विषयमा गम्भीर ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, गत कार्यक्रममा हामीले झापाको यातायात कार्यालयका कर्मचारीहरूले खुलेआम घुस लिइरहेको देखायौँ। सेवाग्राहीसँग घुस लिएको विषय टेलिभिजनमा देखाएपछि अहिले भने कर्मचारीहरूले त्यो घुस लिएको पैसा घुस लिएको नभई जरिवाना लिएको भन्ने प्रयास गरिरहेका छन्। घुस लिन बार्गेनिङ गर्ने, घुस नपाउँदासम्म सेवाग्राहीको काम नगरिदिने, पैसा लिएपछि रसिद नदिने, पैसा गोजीमा राख्ने अनि पैसा गन्ने, भाग पनि लगाउने, तर पछि आएर जरिवाना भनिदिने। घुस लिन जान्नेहरूले जानेका कति तरिकाहरू होला नि यो। घुसको रकमलाई रातारात जरिवानामा परिणत गरिदिएको यो विषयलाई हामीले आफ्नो फलोअप रिपोर्ट बनाएका छौँ र टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो फलोअप रिपोर्ट अब देखाउँछौँ।
ट्र्याक्टरको ट्रली जडान गर्न 18,000 रुपियाँ घुस रकम लिएका झापाको बिर्तामोड स्थित यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारीले आफ्नो करतुत लुकाउन अर्को नयाँ नाटक मञ्चन गरेका छन्। लेखा शाखाका कर्मचारी द्वय कल्पना नेउपाने र नारायण प्रसाद दुलालले मंगलबार घुस बापत लिएको रकम अनावश्यक शीर्षक राखी जरिवाना भन्दै राजस्वमा दाखिला गरेका हुन्। दमक स्थित ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसले नामसारी र ट्रली जडान गर्न लगेका चारवटा ट्र्याक्टरमा लेखा शाखाका कर्मचारीले 18,000 रुपियाँ घुस लिएको प्रमाणसहितको रिपोर्ट हामीले अघिल्लो कार्यक्रममा प्रसारण गरेका थियौँ। विभिन्न सोरुमका कर्मचारीको मेलमतमा विगत लामो समयदेखि निकै व्यवस्थित र प्रक्रिया पुर्याएर हुने गरेको घुस लेनदेनको पर्दाफाश गरेपछि कर्मचारीले नयाँ नियम बनाएका हुन्।
गत मंगलबार इन्टरप्राइजेसकी कर्मचारी रुबिना थापाले आर्थिक वर्षको बक्यौता बापत 4वटा ट्र्याक्टरको 2000 दाखिला गरेकी थिइन्। कर्मचारीले अटो सेन्टरको नवीकरण नगरेको र ट्र्याक्टरको प्राविधिक चेक जाँच बहाना देखाउन थालेपछि रुबिनाले घुस बापत कार्यालयका कर्मचारीलाई रकम दिएकी थिइन्। मेकानिकल सुपरभाइजर श्रीधर खड्काले 4000 र लेखा शाखाकी अधिकृत कल्पना नेउपानेले 18,000 रुपियाँ लिएका थिए। कर्मचारीले घुस लिएको रिपोर्ट प्रसारण भए लगत्तै चारवटै ट्र्याक्टरको सम्पूर्ण प्रक्रिया सक्न कर्मचारीले नै 32,000 रुपियाँ खर्च गरेर राजस्व दाखिला गरेका छन्। घुस खाएको रकम राजस्वमा दाखिला भएको देखाउन कर्मचारीले ट्रली जडानको लागि पूर्व स्वीकृत नलिए बापत 4500 का दरले चारवटा ट्र्याक्टरमा जरिवाना काटेका छन्। ऐन अनुसार आफ्नो क्षेत्राधिकार 1000 देखि 5000 सम्म जरिवाना काट्ने अधिकार भएको भन्दै घुस बापत लिएको रकम राजस्वमा दाखिला भएको देखाउन उनीहरूले मन लाग्दी जरिवाना काटेका हुन्। जबकि कार्यालयले हालसम्म कुनै पनि ट्र्याक्टरको ट्रली जडानको लागि पूर्व स्वीकृत नलिएको शीर्षकमा जरिवाना बापत रकम उठाएको देखिँदैन।
त्यो जरिवाना बाबत भएको कारणले यो ट्रली जडानको पूर्व स्वीकृति नगरिकन उहाँले चाहिँ कागजात पेस गरेकोले गर्दाखेरि जरिवाना बाबत काटिएको पैसा हो।
अशोक कुमार थापाले सञ्चालन गरेको अटो सेन्टर नवीकरण गर्न पटक पटक यातायात व्यवस्था कार्यालयलाई आग्रह गरे पनि कार्यालयका कर्मचारीले विभिन्न बहाना देखाएका थिए। कर्मचारीलाई घुस नदिएकै कारण आफ्नो सेन्टर नवीकरण नभएको र अहिले आफूले नै सुन्दै नसुनेको जरिवाना कर्मचारीले काटेको थापाले बताए।
उहाँलाई ट्रली जडानको मेरो लाइसेन्स आइदियो भने उहाँले पाउनुपर्ने अन्य शुल्क पाउँदिनँ भन्ने सायद उहाँलाई त्यो भएको हो या के भएको, त्यो कारणले गर्दाखेरि उहाँले रिन्यू नगरिदिनु भएको हो कि। अब यहाँ त अहिले नियमले कानुनले त मलाई त अब जरिमाना त लाग्यो, अब त्यो जरिमाना कसले बिहोर्ने त? त्यो जरिमाना हो भने त मैले त बिहोर्ने कुरा आउँदैन त्यो त, उहाँहरूको कारणले भएको छ त्यो कुरा।
कार्यालयका निमित्त प्रमुख टङ्कबहादुर कार्कीले घुसकाण्डका विषयमा आफूले विभागमा जानकारी गराएको र यसका विषयमा कर्मचारीलाई स्पष्टीकरण सोधेर आवश्यक प्रक्रियामा जाने जवाब दिए।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ मेची यातायात कार्यालयका निमित्त प्रमुख टङ्क कार्की। कार्की सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर, नमस्ते, धन्यवाद।
सर, यो घुस खाएको पैसा त यसलाई राजस्व हो यो अथवा यो चाहिँ जरिवाना हो भनेर त्यसलाई त बडो कन्भर्ट, घुसलाई त जुस बनाउने पो कोसिस भइरहेको रहेछ सर। यसबारेमा सरले याद गर्नुभएको छ, यो त घुसै हो नि, यसलाई शुद्ध जुस बनाउने कोसिस नभइदिए हुन्थ्यो अथवा कारवाही भइदिए हुन्थ्यो भनेर हामीले यत्रो मेहनत गरेर रिपोर्ट बजायौँ, तर चलखेल त अर्कै देखियो सर, के भन्नुहुन्छ?
यस विषयमा चाहिँ ऐन कानुनले तोकेको कर दस्तुर र राजस्व बाहेक कुनै पनि कर्मचारी, राष्ट्र सेवा कर्मचारीले अतिरिक्त रकम दिन्छ भने त्यसलाई भ्रष्टाचारजन्य वस्तु नै भनिन्छ, त्यसलाई चाहिँ कारवाहीको भागी हुन्छ।
हजुर हजुर
अब यस विषयमा चाहिँ अब यहाँलाई भन्दाखेरि म 15 गते, यहाँ 16 गते विराटनगर एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म 15 गते 3 बजे 3:30 बजे कार्यालयमा कार्यालय कामकाज सकेर 3:30 बजे विराटनगर हिँडेँ र 16 गते म कार्यालयमा चाहिँ उपस्थित हुन सकिनँ र 17 गते म कार्यालयमा आज उपस्थित भएर कार्यालयमा के कसो भनेर सबै कर्मचारीलाई मैले यो विषयमा यहाँले जुन फुटेज देखाउनु भएको थियो यो चाहिँ युट्युब मार्फत सम्पूर्ण हेरेर मलाई जानकारी प्राप्त गरेँ र सो विषयमा सम्बन्धित कर्मचारीहरूलाई जो जो कर्मचारीलाई फुटेजमा देखाइएको थियो उहाँहरूले चाहिँ घुस बापत रकम दिएको भनेर खुलाइएको थियो, ती कर्मचारीहरूलाई अहिले प्रारम्भिक चाहिँ कारबाही अगाडि बढाउनेमा डिजी साहबले मौखिक चाहिँ मलाई आदेश दिनुभएको छ र उहाँलाई मैले जानकारी पनि गराएँ र मैले चाहिँ अहिले उहाँलाई चाहिँ स्पष्टीकरण सोधेको छ, के कारणले कुन के बापत यो पैसा लिएको हो, जवाब पेस गर्न भनेर 3 दिनभित्र भनेर गरेको छु।
हजुर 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 हजुर।
र यदि यो विषयमा चाहिँ अब यसको प्रारम्भिक कारबाही अगाडि बढिसकेको हुनाले यो फाइल चाहिँ अब के त्यो राजस्व जम्मा गरेको बापत तिरेको पैसा के बापत कहाँ कसरी भनेर उहाँहरूले जवाब दिनुहुन्छ, त्यसपछि फाइल एकचोटि अध्ययन गरेर अगाडि बढिन्छ।
ठिक छ। अब हाम्रो हिसाबले, सरको विभागीय हिसाबले त्यहाँको एउटा नियम कानुनको अधीनमा रहेर, प्रचलित कानुनको अधीनमा रहेर गर्नुपर्ने काम कारवाही स्पष्टीकरणका कुराहरू त आफ्नै ठाउँमा होलान्, तर हामीले चाहिँ आम सर्वसाधारण दर्शकहरूलाई उहाँहरूले घुस लिँदै गरेको फुटेजै देखाइसकेपछि यो घुस हो, यो घुसलाई अन्य केही अर्थ लगाउने प्रयासहरू होलान्, त्यो सफलता मिल्ला नमिल्ला त्यसमा हामी गएनौँ।
हजुर
तर एउटा निर्मम प्रश्न म सरलाई सोध्ने अनुमति चाहन्छु, आम सर्वसाधारणको प्रश्न हो यो, मेरो व्यक्तिगत प्रश्न होइन, टेलिभिजन हेर्ने दर्शकहरूको सबैको प्रश्नको प्रतिनिधित्व मैले गर्नै पर्छ।
हजुर
तलदेखि माथिसम्मका मान्छेहरू नमिलिकन खुलम खुल्ला यसरी घुस लिइँदैन भनिन्छन्, तलदेखि माथिकासम्म मिल्दाखेरि त सर पनि पर्ने सम्भावना भयो।
हजुर।
सर्वसाधारण मान्छेहरूले त औँला उठाइरहेका छन् सर, कहाँ कर्मचारीले मात्र सक्छ, तलदेखि माथिसम्म हाकिमदेखि कार्यालय सहयोगीसम्म नमिलिकन घुसकाण्ड हुँदैन भन्ने जुन आम विश्वास छ त्यसमा सरको भनाइ के छ?
यस विषयमा चाहिँ अब जुन जुन चाहिँ हाम्रो सेवाग्राही हुन्छ, सोनालिका ट्र्याक्टरको चाहिँ सोरुमको मालिक उहाँ प्रोपाइटर, उहाँ पनि आज कार्यालयमा आउनुभएको थियो।
हजुर
उहाँलाई मैले सोधेँ, उहाँ मैले यो जुन फुटेजमा हेर्दाखेरि के भयो भन्दाखेरि उहाँले भन्नुभएको थियो त्यहाँ 6-7 महिनादेखि उहाँको चाहिँ नामसारी पनि रोकिएको छ भन्ने कुरो उहाँले चाहिँ गर्नुभएको छ।
हजुर
र उहाँलाई मैले सोधेँ यो विषयमा चाहिँ तपाईँले कार्यालयमा चाहिँ म चाहिँ निमित्त कार्यालय प्रमुख हुँ, अहिले म लगभग 1.5 महिना भयो निमित्त भएको, यहाँ कार्यालय प्रमुख चाहिँ सर भएकोले मैले निमित्त कार्यालय प्रमुख सञ्चालन चलाइरहेको छु।
हजुर हजुर
त्यसबाट उहाँलाई मैले सोद्धाखेरि तपाईँले यो विषयमा मलाई चाहिँ यसो जानकारी पनि गराउनु भएन र यो विषयमा यसरी तपाईँको काम कारोबार रोकियो भने कार्यालय प्रमुखलाई जानकारी गराउँदाखेरि मैले सहजीकरण गरेर गरिदिन्थेँ कि के गर्थेँ अब त्यो विषयमा भन्दा उहाँले योभन्दा पहिले कार्यालय प्रमुखलाई मैले जानकारी गराएको थिएँ सर, यो तपाईँसँग मैले गरिनँ भनेर स्पष्ट भन्नुभएको छ है।
हजुर हजुर। अब यस अगाडि सर यो यहाँ
उहाँले उहाँलाई पनि बुझ्दा हुन्छ र मैले कार्यालयमा प्राप्त भएका कार्यालयमा आएका कामहरू कुनै सेवाग्राहीको कामहरू कुनै खातबाट रोकिन्छ भने 10 मिनटभित्रको कामहरू गराएर पठाएको छु, यो यहाँहरूले बुझ्दा हुन्छ।
अब एउटा राष्ट्रसेवक कर्मचारीलाई जब यसरी कर्मचारीहरू आफ्ना कलिग्सहरू भटाभट घुस खाएको समातिन्छन्, कहिले अख्तियारले समाउँछ, कहिले टेलिभिजनको क्यामेरामा कैद हुन्छन्, एउटा राष्ट्रसेवकका हिसाबले यति लामो समयसम्म यो मुलुकको सेवा गर्नको निमित्त एउटा उच्च पदस्थै कर्मचारी भएर काम गर्नुभएका तपाईँ जस्ता व्यक्तिलाई कस्तो महसुस हुन्छ सर?
कार्यालयमा आएर मैले होइन, यसो गर्नु हुँदैन, यो गलत काम हो। यो कुनै पनि व्यक्तिको काम यसरी रोकिन्छ भने कुनै पनि चाहिँ कामहरू चाहिँ रोक्नु हुँदैन, तुरन्त काम गरी सेवाग्राहीको काम तुरन्त गर्नुपर्छ। मिलेन भने यो कारणले मिलेन, यो डकुमेन्ट पेस गर्नुपर्छ, तपाईँले यो चाहिन्छ भनेर प्रश्न भनिदिनु पर्ने हो। र यो विषयमा चाहिँ म अनभिज्ञ नै छु। यो विषयमा चाहिँ उहाँले जुन जुन चाहिँ पीडित भनिएको छ, उहाँले जुन सेवाग्राही हुनुहुन्छ उहाँले मलाई अहिलेसम्म लगभग 1.5 महिनामा निमित्त कार्यालय प्रमुख उहाँले पनि जानकारी गराउनु भयो।
हस्,
यो विषयमा चाहिँ म अनभिज्ञ नै छु। अहिले मलाई जुन यो फुटेजबाट देखाइसकेपछि मात्रै मैले यो कुरोको जानकारी गराएको थाहा
तर ठिक छ, तर एउटा जाँदा जाँदै एउटा प्रश्न चाहिँ मैले सरलाई के पनि गरेँ भने तपाईँको कार्यक्षमतामा एउटा प्रश्न मलाई गर्ने अनुमति दिनुहोला कि तपाईँ प्रमुख निमित्त प्रमुख रहनुभएको ठाउँमा खुल्लम खुल्ला घुसको कारोबार हुन्छ भनेपछि त्यसको केही जिम्मेवारी निमित्त प्रमुख भए पनि तपाईँले लिनुपर्छ भन्ने यो मेरो सुझाव हो। त्यसलाई तपाईँले महसुस गर्ने नगर्ने त्यो छुट म यहाँलाई दिँदै केही भन्न चाहनुहुन्छ भने यो टिप्पणीमा भन्नुहोला, नत्र म बिदा चाहन्छु र यसलाई फलोअप गर्नेछौँ सर।
हजुर, यस विषयमा चाहिँ के छ भने यस विषयमा मैले यो कुरो थाहा पाउने बित्तिकै जुन फुटेजमा देखाउने बित्तिकै मैले सम्बन्धित कर्मचारीलाई सोधिसकेको छु के कति कारणले सो रकम लिएको र उहाँहरूले जवाब दिनुहुनेछ र जवाब प्राप्त भइसकेपछि म निमित्त कार्यालय प्रमुखको हैसियतले मैले गर्न सक्ने कामहरू मैले गर्ने हो, सरकारलाई अगाडि बढाउने हो र त्योभन्दा माथिका कार्यहरू मैले विभागमा या विभागीय प्रमुख समक्ष पेस गर्नुपर्ने हो कि यी कुराहरू अगाडि बढाउने।
हस् हस् सर, हस्, धन्यवाद सर। यहाँलाई यहाँको अमूल्य समय र जानकारीको लागि मलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो विभाग मातहतका, आफ्नो मन्त्रालय मातहतका विभाग जति पनि कार्यालयहरू छन् तिनी कर्मचारीहरूमध्ये घुस खाए भने नैतिकताको आधारमा यति धेरै घुस कन्ट्रोल गर्न नसक्ने मन्त्री भएछु म भनेर राजीनामा दिने दिन आयो भने समृद्धिका सपनाहरू साकार हुन्छन्। म यो यहाँहरूलाई विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। यति भन्दा धेरै बोलेको अर्थ पक्कै पनि लाग्ने छैन। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ कुनै समस्यासहित। नमस्ते, स्वागत छ। बोल्दै हुनुहुन्छ तपाईँ?
रवि सर नमस्कार।
हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर मैले मेरो आफ्नो नाम पनि भन्न चाहिनँ, म कुन कार्यालयमा काम गर्छु त्यो पनि भन्न चाहिनँ सर।
हस् हस्, आफ्नो सिधा कुरा राख्नु होला सर, नो प्रब्लम।
सर मैले अस्ति पनि कुरा राखेको थिएँ हजुरलाई।
हजुर
अब हामीले विगतमा चाहिँ 30,000 जति कर्मचारी करारमा काम गर्छौँ सर।
हजुर हजुर
होइन सर, हामीलाई पटक पटक चाहिँ हाकिमको प्रवृत्तिले हामीलाई किन मारिन्छ सर? कहिले दसैँ पेटी नदिने भन्छ, कहिले 3 महिनाको म्याद थप्ने भन्छ रवि सर। हामीलाई पटक पटक चाहिँ यसरी चाहिँ थिचोमिचो गरिराखेको छ सर।
हजुर, हामीले गत कार्यक्रममा पनि बताएका थियौँ, अलिकति अवश्य पनि यो तपाईँहरूको विषय प्राथमिकताकै विषय हो, यसलाई कम प्राथमिकताको विषय भन्न खोजेका होइनौँ।
हजुरको सर अनि हामीले यो सर एकैछिन मैले हजुरलाई रोकेँ सर।
हजुर हजुर,
हामीले यो पटक पटक कुरा गर्दाखेरि चाहिँ तँ फलाना बोले होइन, ढिकाना बोले होइन, तेरो जागिर बाहिर निकालिदिन्छु भनेर हाम्रो पटक पटक मेरो स्वामी छोरछोरीको त्यसमा किन लाठी हानिन्छ रवि सर? मैले यो बुझ्न नसकेको कुरो हो।
भनेको तपाईँले कार्यक्रममा बोल्नुभयो, यस बारेमा कम्प्लेन गर्नुभयो, त्यस कारणले तपाईँहरूलाई गाली गरियो, बोल्ने तै होइनस् भनेर भनियो तपाईँमाथि।
बोल्ने चाहिँ होइन, तेरो आवाज होइन, तँ यसरी चाहिँ फलाना मिडियामा गएर भने त रविलाई कार्यक्रममा।
हजुर, तपाईँको फोन काटियो। हामी यही भन्न खोजिरहेका थियौँ कि जसले तपाईँलाई त्यस्तो भन्नुभएको उहाँ हाकिम साहबको नम्बर र नाम हामीलाई टिपाइदिनु होला। हामी एकपटक तपाईँको तर्फबाट उहाँलाई सोध्छौँ कि मुलुकमा अब प्रश्न पनि गर्न पाइँदैन र हाम्रो जागिर किन जान लागेको भनेर सोद्धा झन् डर धम्कीको सामना गर्नुपर्छ। कुन राज्यमा छौँ हामी?
यो कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो र विशेष गरेर अत्यन्त लोकप्रिय रहनुभएका मलाई लाग्दछ, if I am not wrong, यो सामान्य प्रशासन मन्त्रालयमा पर्दछ र लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुनुहुन्छ। मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी आफ्नो दुखेसो पोख्दा करारमा रहेका कर्मचारीहरूले डर धम्कीको सामना गर्नु पर्दछ भने सुशासनमा तपाईँले दिनुभएको ग्यारेन्टीमा ठुलो प्रश्न चिन्ह लाग्नेछ। मन्त्रीज्यू, कृपया यस विषयलाई गम्भीरतापूर्वक लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ यो कार्यक्रम तपाईँ आफ्नो सकेसम्म आफै नभए सहयोगी मार्फत पनि हेर्ने गर्नुहुन्छ। बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि महत्त्वपूर्ण विषयहरू आउन बाँकी नै छन्। 17 वर्ष अगाडि लिइएको अन्तर्वार्तामा समावेश मेरा एक अतिथिले 17 वर्ष पछाडि जसले देशको नाम राख्छु भन्नुभएको थियो, नाक काट्नु भएको छ। अहिले बेला भएको छ ब्रेक। ब्रेकपछि ती विषयसहित अन्य विषय लिएर आउनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कहिलेकाहीँ अपत्यारिला मानिसहरू अपत्यारिला घटनाक्रममा समावेश हुन्छन्। कस्तो सोचेको मान्छे कस्तो निस्कन्छ। लोभ र लालचले मानिसलाई कहिलेकाहीँ आफैले बुनेको जालमा पारिदिन्छ। आजभन्दा 17 वर्ष अगाडि, करिब 17 वर्ष अगाडि नेपाल टेलिभिजनमा म एउटा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चलन। विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूका साथै विशेष क्षमता भएका प्रेरणादायी मानिसहरूलाई अतिथिका रूपमा कार्यक्रममा बोलाइन्थ्यो। ती अतिथि मध्ये एक थिए सुदर्शन गौतम। चङ्गा उडाउँदा हाइटेन्सन लाइनबाट करेन्ट लागेर दुवै हात गुमाएका सुदर्शन हात नभए पनि दुवै गोडाका सहाराले प्राय सबै चिज गर्न सक्दथे। आफै खाना पकाउने, खाने, दाढी काट्ने, लेखपढ गर्ने, कम्प्युटर चलाउने ती व्यक्ति धेरैका लागि प्रेरणाका स्रोत बनुन् भनेर उनलाई कार्यक्रममा निम्त्याएको थिएँ। त्यो कार्यक्रममा भिडियो रेकर्डिङ त्यसको अहिले मसँग छैन, तर उक्त कार्यक्रममा सुदर्शनसँग बोलेका र सुदर्शनले बोलेका प्रेरणादायी शब्दहरू एक एक कण्ठस्थ छन्। त्यो कार्यक्रममा एउटा फोटो धमिलो भए पनि यहाँ राखेको छु मैले, तपाईँले देख्न सक्नुहुन्छ। उक्त कार्यक्रममा खुट्टाले केही लेखेर देखाउनुहोस् भनी मैले आग्रह गर्दा सुदर्शनले लेखेका थिए, ठुला ठुला राजनीतिज्ञको अन्तर्वार्ता लिँदै व्यस्त सञ्चार माध्यममा म जस्ता दुई हात नभएका मान्छेलाई स्थान दिनुभयो, धन्यवाद। म यस्तो असल मान्छे बनेर देखाउँछु र यस्तो अनौठो काम गरेर विश्व कीर्तिमान राख्नेछु कि सिङ्गो देशले म माथि गर्व गर्नेछ। आज 17 वर्ष पछाडि तिनै सुदर्शनका बारेमा यस्तो समाचार पढ्नु पर्यो। मानव तस्करी गर्ने ठगी गरी क्यानाडामा बसेका सुदर्शन गौतमलाई नेपाल ल्याउन इन्टरपोलले रेड नोटिस जारी गर्दैछ। ठूलो रकम लिई मानिसलाई तल्लो बाटो भनिने बाट अमेरिका पुर्याउने गिरोहका नाइके भने अब प्रहरीको फन्दामा पर्दैछन्। नेपालमा ठगी गरेर विदेशमा आनन्दले बसेकाहरूलाई नेपाल ल्याउन धेरै कामहरू भइरहेका छन्। इन्टरपोलकै माध्यमबाट पनि 18 जनालाई विदेशबाट नेपाल ल्याइएको छ र हो यस्ता ठगी गर्ने र विदेशमा बस्ने र नेपाल मानिसहरूका लागि नेपालका जेलमा धेरै ठाउँहरू बन्दैछन्। देशको नाम राख्छु, गर्वको महसुस गराउँछु भन्नुहुने सुदर्शन गौतमजी, दुःख लागेको छ। 17 वर्ष पछाडि तपाईँले दिनुभएको बोल्नुभएको चिज उल्टो परिणत भएको छ र इन्टरपोलले तपाईँलाई धेरै नेपालीहरूलाई ठगेको आरोपमा समात्दैछ, नेपाल ल्याउँदैछ। यो रिपोर्ट हेर्नुहोस्।
क्यानाडा बसेर कलाकारिताको नाममा मानव तस्करी गर्ने सुदर्शन गौतमलाई नेपाल ल्याउन इन्टरपोल नेपाल शाखाले रेड नोटिस जारी गर्दैछ। गुन्सेक रामेछापमा जन्मिएका गौतमले क्यानाडा बसेर मानव तस्करी र ठगी गरेको मुद्दामा प्रहरीले रेड नोटिस जारी गर्ने तयारी गरेको प्रहरी प्रवक्ता एसएसपी शैलेश थापाले जानकारी दिनुभयो। इन्टरपोलले रेड नोटिस जारी गरेपछि गौतमलाई नेपाल ल्याउनेछ।
सुदर्शन गौतमकै हकमा कुरा गर्नुहुन्छ भने पनि उसको बारेमा हामीले रेड नोटिस जारी गर्नको निम्ति प्रक्रिया आरम्भ गरिसकेका छौँ। रेड नोटिस जारी गर्नको निम्ति चाहिँ सुरु अदालत भन्छौँ हामी, जसलाई सम्मानित जिल्ला अदालत पनि भन्न सकिन्छ। जिल्ला अदालतबाट चाहिँ वारेन्ट जारी गरिदिनुपर्छ। हामी त्यो जिल्ला अदालतको आदेश पर्खिरहेछौँ। त्यो आदेश आउनासाथ एज सुन एज पोसिबल हामी उसको विरुद्धमा रेड नोटिस जारी गर्नको निम्ति इन्टरपोललाई लेखापट्टि गर्छौँ।
क्यानाडाको स्थायी बसोबास अनुमति पाएका गौतमका दुवै हात छैनन्। नेपालबाट विभिन्न देश हुँदै अमेरिकामा मानव तस्करी गर्ने गिरोहका मुख्य नायकी सुदर्शन गौतम भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनका विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा परेको छ। यसरी नै अमेरिका लैजाने क्रममा सुमित्रा कुँवरको मृत्यु भएको थियो। गौतम क्यानाडामा बसेर विभिन्न व्यवसाय गरिरहेका छन्। उनले नायिका रेखा थापासँग हिम्मतवाली फिल्ममा अभिनय समेत गरेका छन्। हिम्मतवालीमा प्रमुख भूमिकामा अभिनय गरेपछि सुदर्शनको हिमसिम फिल्म क्षेत्रमा बढेको थियो। उनले ठगेका अन्य धेरै व्यक्तिहरू प्रहरीको सम्पर्कमा आइरहेका छन्। गौतम मात्र नभई नेपालमा ठगी गरेर विदेशमा बसेका अन्य धेरै व्यक्तिहरू विरुद्ध रेड नोटिस जारी गर्ने प्रहरीको तयारी छ। प्रहरी प्रवक्ता थापाका अनुसार गत वर्ष मात्र नेपालमा ठगेर विदेशमा बसेका 18 जना ठगहरूलाई नेपाल ल्याइसकिएको छ।
इन्टरपोलको सहयोगले अन्य मुलुकमा फरार भएका अपराधीहरू 18 जना लिएर आएका छौँ र यो क्रम आगामी दिनहरूमा अझ बढ्दै जान्छ।
क्यानाडा बसी विदेश लगिदिन्छु भनेर ठग्ने हरि शिवाकोटीका विषयमा पनि हामी देखाउँदै आएका छौँ। हरि शिवाकोटी र सुदर्शन गौतम मिली क्यानाडामा विभिन्न कार्यक्रम संयुक्त रूपमा गर्दै आएका छन्।
दर्शकहरू, अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् यी। एक चिज सोचेको मानिस अर्को रूपमा निस्कन्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण सुदर्शन गौतमका विषयमा यतिसम्म यो सञ्जाल चलेको छ कि मानिसको मृत्यु समेत भइसकेको हुनाले यो विषय अत्यन्त बढी संवेदनशील छ र नेपालीलाई ठगेर विदेशमा चयनले आरामले बसेकाहरूका लागि चाँडै नै सरकार कडाभन्दा कडा कदम चाल्न लागेको, सरकारले चाल्न लागेको जानकारी पाउँदा हामी अत्यन्त खुसी छौँ र यस्ता किसिमका ठग गिरोहको निरन्तर पर्दाफास गर्दै अपडेटहरू प्रस्तुत गर्दै जानेछौँ। आजलाई भने अब अर्को एउटा विषय, हामीले चाबहिल चुचेपाटी सडकको अवस्थाबारे रिपोर्टिङ गर्दै आइरहेका थियौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा रातारात पिच गरिएको होटल हायातसम्मको बाटो बिग्रिएको पनि देखायौँ र फेरि त्यसको विषयमा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा क्षेत्रमा रहेको सडकका बारेमा पनि हामीले बेला बेलामा कार्यक्रममा प्रस्तुत गरी कार्यक्रममा आफ्ना रिपोर्टहरू प्रस्तुत गरि नै आएका थियौँ। सबैजना मानिसहरू सरकारको, स्थानीय निकायको अथवा सरकारवालाहरूको मुख ताकेर बस्छन्, वर्षौंसम्म ताक्छन्, वर्षौंसम्म ताकेर बसिरहन्छन्। तर सम्पदा विशेष गरेर चाबहिलको यो सडकको बारेमा हामीले कुराकानी गरिरहनु पर्दाखेरि यसको आफ्नै महत्त्व छ। आन्तरिक पर्यटकदेखि लिएर वैदेशिक पर्यटकहरूको घुइँचो लाग्ने यो सडकको निर्माणमा सरकारवालाहरूको ध्यान नगएपछि विशेष गरेर त्यहीँका स्थानीय, विशेष गरेर लामा भिक्षुहरू मिलेर आफैले सडक बनाउन तदारुकता देखाएका छन्। यो अत्यन्तै सकारात्मक कदम हो। यसबाट धेरैले लाज मान्नुपर्नेछ, धेरैले पाठ सिक्नुपर्नेछ। सडकका खाल्डाहरू हेरेर मात्रै दैनिकी वर्षौंसम्म चलाइरहेका तपाईँ हामी जस्ता धेरै सर्वसाधारणका लागि उदाहरण प्रस्तुत गरेका छन् बौद्ध धर्मावलम्बी भिक्षुहरूले, जसले सडकका खाल्डाहरू कसैलाई नकुरिकन आफै पुरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
वर्षौंदेखि निर्माणाधीन बौद्ध सडक खण्ड समयमा काम सम्पन्न नभएपछि बर्खामा हिलो र हिउँदमा धुलो सधैँभरि हुन्छ। सडक निर्माणमा भएको ढिलासुस्ती विरुद्ध स्थानीयले पटक पटक अनेकन तरिकाका आन्दोलन गरिरहेका छन्। तर बिहिबार बिहान भने बौद्ध स्तूप अगाडिको सडकमा एक प्रेरक दृश्य थियो। बौद्ध धर्मावलम्बी भिक्षुहरूले सरकार र सडक विभागको विरोध नगरी आफ्नै पहलमा सडकमा गिट्टी बिछाइरहेका थिए। सडकका खाल्डाखुल्डी पुरिरहेका थिए। धार्मिक एवं पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको बौद्ध क्षेत्रमा स्थानीयसँगै दैनिक सयौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटक पुग्ने गर्छन्। तर बौद्ध स्थित सडक खण्डको हिलोको कारण सबैको यात्रा कष्टकर हुने गरेको छ। सरकारको विरोध मात्रै गर्नुभन्दा आफ्नो ठाउँबाट गर्न सकिने काम गरिएको बौद्ध भिक्षुहरूको भनाइ छ। सडक विभागले यही समेत गिटी बिछ्याउन नसक्दा यो बाटो हिँड्नेहरू कष्टकर यात्रा गर्न बाध्य छन्। सरकारको मात्रै आलोचना गर्ने परिवेशमा बौद्ध भिक्षुहरूले देखाएको काम प्रेरणादायी छ।
साँच्चै नै तारिफ गर्न योग्य काम गर्नुभएको छ बौद्ध भिक्षु मित्रहरूले। उहाँहरूको मुक्त कण्ठले हामी प्रशंसा गर्न चाहन्छौँ र टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ वडा नम्बर 6 बौद्धका वडा अध्यक्ष दिपेन्द्र लामा। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर वडा अध्यक्षज्यू नमस्कार, सुनिरहनु भएको छ?
हेलो, हजुर नमस्ते।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
सर, सबैले सरकारलाई ताकेर बसेका थिए, कोही अदालतको रोक्काले गर्दाखेरि, स्टे अर्डरले गर्दा भनिरहेका थिए, सबका सब बहानाबाजीमा लागे, कोही के कोही के, कोही हिलोमा रोपाइँ गर्नतिर लागे, धान रोप्नतिर लागे। तर स्थानीयहरूले, केही बौद्ध भिक्षुहरूले आफैले गिटी हालेर सडकलाई अलिकति भए पनि खाल्डा पुर्ने काम गरे। एउटा वडा अध्यक्षको हिसाबले तपाईँलाई यो क्रियाकलाप अथवा यो चिज कस्तो लाग्यो? उहाँसँग प्रश्न गर्दा गर्दै सायद मेरो प्रश्न पनि अलि लामै भएको हो कि म फेरि एकचोटि उहाँलाई सम्पर्क गर्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी कार्यक्रममा उदाहरणीय कार्यहरू देखाउँदै आइरहेका छौँ। यसै परिप्रेक्ष्यमा हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, जो वडा नम्बर 6, बौद्ध वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ। विशेष गरेर बौद्ध धर्मावलम्बी भिक्षुहरूले यसरी आफैले सडक पुरेको यो दृश्य अत्यन्त प्रेरणादायी दृश्य हो। यसले धेरैलाई थाहा पाउन मद्दत गर्छ। हामीमध्ये धेरैका घर कम्पाउन्डहरू अत्यन्त सुन्दर छन्। घरभित्र छिर्यो भने ठुला ठुला महँगा महँगा सरसामानदेखि लिएर सबै राम्रा छन्, गेटैदेखि राम्रो गार्डन, आहा चिटिक्कको छ। तर ढोकै अगाडि अलिकति माटो वा यति गिट्टी हाल्न पर्यो भने कसैको मुख हामी ताकेर बसि नै रहन्छौँ। यो हाम्रो स्वभाव छ, किन छ कसरी छ थाहा छैन, तर सरकार नै चाहिन्छ हामीलाई, कोही न कोही चाहिन्छ नै चाहिन्छ। करोडौँको घरमा बस्छौँ, तर 1-2 हजार, 2-4 हजार, 8-10 हजार खर्च गरेर आफैले भए नि पुर्याउन भन्दा हामी त्यस्ता सोचहरू बनाउन सकिरहेका छैनौँ। तर यो एउटा उदाहरणीय कार्य र वडा अध्यक्षज्यूसँग पुनः सम्पर्क गर्ने कोसिस हाम्रो जारी छ। हामी उहाँसँग यसबारेमा कुराकानी गर्ने कोसिस गरि नै रहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरिने यो कार्यक्रम लाइभ प्रसारण हुन्छ। त्यसकारणले कतिपय समस्याहरू अथवा कतिपय टेक्निकल एरर जुन भनिन्छ, प्राविधिक समस्याहरूलाई पनि हामीले सामना गर्दै जानुपर्ने हाम्रो बाध्यता छ। र कहिलेकाहीँ कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि रिपोर्टहरू ढिलो गरी प्राप्त पनि हुन्छन् हामीलाई, र त्यो ढिलो गरी प्राप्त रिपोर्टलाई प्रस्तुत गर्न पनि र हाम्रो मास्टर कन्ट्रोल रुमले जानकारी नगराएसम्म पनि कहिलेकाहीँ त्यो रिपोर्टको प्रतीक्षा गर्दा म भूमिकाहरू पनि बाँध्नुपर्ने बाध्यतामा पनि पर्दछु। यो कार्यक्रम लाइभ भएका हुनाले यी सम्पूर्ण कुराहरूलाई यसै अनुसारले बुझिदिनु हुन पनि दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँसँग कुराकानी गर्नु अगाडि नै हाम्रो निर्धारित समय यहीँ समाप्त भएको जानकारी मलाई प्राप्त भएको छ। विभिन्न समस्याहरूलाई कार्यक्रममा प्रत्यक्ष रूपमा प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गरिने यो सिलसिलालाई अविरल अगाडि बढाइनेछ। तर आजका लागि भने बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट हामीले बिदा माग्नु पर्दछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।